नमस्ते सम्पूर्ण साथीहरूमा, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग सुरु गरिसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ म स्कुल जानु आँटेको। म पढ्नु चाहिँ होइन, मेरो भाइलाई लिनुको लागि चाहिँ जाँदैछु स्कुल। अनि हेरौँ कस्तो हुन्छ आजको भिडियो। नानीहरूसँग आँखामा के छ? ए, हामी चाहिँ बाहिर निस्किसकेको, यहाँ चाबी नरखाइराखी कामै छैन।
सोया आइब्रो हे भन्देऊ न, हे भन्छ आइब्रो।
अनि चाबी लगाएर हामी चाहिँ अब जाँदैछौँ। यही छ मेरो चप्पल।
त्यो म लगाउन भ्याएको त्यो लगा न।
नङ ओदा क उयो लियाएको छ के न बाटो देख्नु गर्नु।
ए
अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, बाहिर निस्किसकेको।
आइब्रो हे।
आज धेरै पछाडि बाहिर बस्दाखेरि बाहिर न अहिले चाहिँ हामी रोडमा जाँदै गरेको नानी लिनुको लागि चाहिँ। यो नयाँ स्ट्यान्ड हो क्या, अनि मलाई अलिक कस्तो अनकम्फर्टेबल हुँदैछ। अनि हातमा चाहिँ 10 रुपियाँ पैसा छ, यसले चाहिँ म केही किनेर खाने होला भनेर कन्फ्युजमा परिराखेको। स्कुल अलिकति केही पर छ। कपाल झरेर नि साथीहरू, मेरो चाहिँ यसरी कपाल झर्दैछ पानी मिसिएर। दुगुर्नु सक्नेहरू यसरी दुगुर्छ, म बुढी मान्छे दुगुर्नु नसकेर यिनीहरूले मलाई राखी छोड्ने रहेछ। पर्खिया न है, कस्तो दुगुरेको दुगुरेकै गर्छ हौ। यहाँ चाहिँ एकदमै लोकल कुखुराहरू पाउँदो रहेछ। हाम्रो सङ्गम समाज प्रवेशदेखि सिधै यस्तोतर्फ जान्छौँ हामी चाहिँ। आज चाहिँ मैले दोस्रोचोटि हो जाँदै गरेको। अस्ति नै मैले सुरुमा एक दिन चाहिँ गएको थिएँ। अनि राम्रो छ आज काठमाडौँको मौसम चाहिँ नि। यी यस्तो छ साथीहरू, नानी र ठुलो मम्मी अनि छोरी चाहिँ दुईजना चाहिँ दुगुर्दैछ, रनिङ हान्दैछ।
फर्स्टमा किनिदिनु भन न। ओके लभ you छोरी।
यहाँ चाहिँ भर्खरै अहिले पो सटर खोल्दैछ रहेछ बेलुका। के गर्नुको लागि अहिले खोल्नु होला है?
अनि यहाँ त कहाँ दिउँसोभरि बन्द हुन्छ, बेलुका मात्रै हुन्छ नि त।
नि?
दिउँसोभरि बन्द हुन्छ क्या, गर्मीले गर्दा।
ए अहिले यस्तो गर्मी खासै छैन त हौ। अनि
कहाँ खान्छ हुन्छ नि, हामी पो यहाँ के गर्ने मान्छे हो, होटल गर्ने मान्छेहरूलाई मात्रै गर्मी हुन्छ।
ए हो, तर खासै अहिले चाहिँ गर्मी छैन जस्तो लाग्छ। तर होटल गर्ने मान्छेहरूले गर्मी हुन्छ अरे भन्ने यताबाट मैले सुनेँ। 10 रुपियाँ पैसा हातमा छ, यसको के खाऊँ के खाऊँ भइराखेको छ।
यो 10 तिम्रो मम्मी 10 रुपियाँ थोरै धेरै बोक्यो होइन फेरि, के खाने होला 10 रुपियाँको।
पैसा तर हो है, भित्र बसिराख्दाखेरि मात्रै चिसो हुने रहेछ नि साथ।
हाम्रो पो काम छैन र आराम छ।
अनि यसरी बाहिर एकछिन हिँडेको गर्मीले
माथि दिदीलाई हेर त, आम्मा भयो।
आज काठमाडौँ खिलेको कहाँ म त दुगुर्नु सक्छ त हौ, सक्दिनँ नि।
कुद्ने अरे हौ फेरि। हेर म कुदाउँछु। साह्रै साह्रै फुतुर फुतुर गरिन्छ, म कुदाउँछु छोरे।
ल कुदा कता हौ कता हौ? ओ यो मेरो बोयफ्रेन्डहरू भन्नु नभएको। अनि पेलेन हेर्नुभयो त साथीहरू, पेलेन देख्नुभयो त? म तपाईँहरूलाई पेलेन देखाउँछु है त। ओइ यतिको न बाहिर क्यामेरामा खासै राम्रो नराम्रो राम्रो देख्छ। ओइ
नो प्रब्लम भन्छु नि त।
Road crossing.
हजुर भन्दै न, मलाई के किनिदिने हौ दिदीले?
नानी टुकुल टुकुलुक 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 हिँड्दैछ।
मलाई के किनिदिने हो? तिम्रो किनिदेऊ है मलाई।
अब हामी यहाँदेखि ठाडो उकालो लाग्छौँ अनि चाहिँ भाइको स्कुल पुगियो भन्दा नि हुन्छ।
उकालो
उकालो होइन त, अनि तेर्सो अनि उकालो।
तपाईँ देख न लिएर यस्तो ठाडो पारेको चिप्लो कुदाउँछु त। छोरी
फेरि खासै भिडियो बनाउनु त जान्दिनँ, अनि भिडियो बनाउनु बल्ल भर्खरै सिक्दैछु। उयो के भन्छ हौ, नामै बिर्सेँ। मोबाइल नयाँ हो नि, राम्रै हो नि। नाङ्गुते भएर अलिक उयो भएको छ त। लट्टे साग साथीहरू, लट्टे। ए हो, नानीहरूको स्कुल चाहिँ अब हामीले चाहिँ पुग्नु आँट्यौँ है साथीहरू। स्कुल पुग्यो। लाज पो लाग्यो मान्छेहरूले हेर्दाखेरि त।
मलाई ठुलो मान्छे बनाइदिनु होला भन्नु।
ठुलो होइन, मलाई ज्ञानी बनाइदिन। ठुलो त बढ्छ भने बढ्छ, 1.5 फुटे हुन्छ भने यत्रै हुन्छ। नानीको स्कुल चाहिँ यतापट्टि हो।
स्कुल यता हुन्छ नि, त्यो 10
उही अनि निसल ए होइन आइरहेछ।
कहाँ बाहिर निस्किन्छ।
ए हो, फाइनली साथीहरू स्कुलमा आइपुगेको हामी चाहिँ। हाम्रो निश्चल बसिरहेको होला कहाँ? ओ यहाँ निश्चल बसिरहेको रहेछ। हाम्रो भाइ चाहिँ यहाँ बसिरहेको छ, आउँदैछ। खै त अनि आएन त, खै त अनि निश्चल
हुन्छ।
हुन्छ नभन्न हौ त्यति साह्रो। दादा र बहिनीको भेट भएछ है अब चाहिँ। अनि म चाहिँ नि साथीहरू आउँदाखेरि चाहिँ खाली आएको थिएँ कि जाँदाखेरि चाहिँ म झन्डै कति 5 केजी जतिको भारी बोकायो मलाई चाहिँ। रुनु चाहिँ सकेको छुइनँ भन्नु नभएको, हल्कै छ।
हेलो
कतिवटा छ हौ बुक चाहिँ, अनि कम्तै गर्नु छैन त। अनि जाँदैछौँ हामी चाहिँ अब भारी नि बोकेर नानीलाई नि लिएर स्कुलदेखि फर्किँदैछौँ साथीहरू। भन्नु नभएको जानु चाहिँ जाँदैछौँ। मैले क्यामेरा बेसी हल्लाउँदैछु, I'm so sorry. मान्छेहरूले हेर्दैछ त्यतिखेर चाहिँ लाज लागेर हल्लाएको क्या मैले चाहिँ। अनि नानी चाहिँ आफै हिँड्ने भनिराखेको छ। खै टिफिन बक्स पनि लिनिसा। अनि भारी झोला चाहिँ हुन त यत्रो रहेछ ब्याग, अनि के पो बोकेर ल्याउनु सकोस् होला त हौ। अनि
कहाँ छ त हौ, हेर हड्डीमा छाला भएको मान्छे थपक्कमा छोडिहाल्छ। बिहिबार आएर।
देख्नु भयो त गाई
छैन है।
हाँस उठाएरै मार्छ।
पल्लो त देखिँदैन।
आइया हौ, अब चाहिँ फाइनली रुममा आइसकेको हामी।
जुत्ता खोल, जुत्ता खोलाहरू चाहिँ अब निस्कलाएपछि निस्कला
आइपुग्यौँ आइपुग्यौँ साथीहरू। आए साथीहरू, अब चाहिँ आइपुगेको।
ए
खाजा बनाइदिनु होइन,
चटपटे बनाइ त कागमा छ नि।
चटपटे बनाउँछु अब म, अनि खाने।
प्याज काट, टमाटर काट। कत्रो ठुलो टाउको हो सोया, चेप्टो न चेप्टो सोया, सोया हजुरको टाउको ठुलो छ है। ए रातो टी सर्ट ला दिमाग खराब के हो? उनी पखाइहाल्यो नि, हावा फेरि उडाएर लग्दैछ। कस्तो दाजुतिर लागेको जस्तो बनाएको।
हालेको छुइनँ।
ए, तै पनि हल्का खोर्सानी लगाएर खा नि यिनीहरूलाई झिकिदिएर।
खाऊँ न सबैजना।
म त खाँदिनँ है त्यत्रो तेल हालेको त, म त भरे अलिकति काँक्रा र यो हालेर मात्रै गर्छु।
ल, तेल हालेको खाँदैन।
हो, म त आफै कहिले कहिले बनाएर खान्छु होइन, तेल बिनाको काँक्रा टमाटर प्याज दिएर हाल्छु। दादा भन न, निश्चल भन न। काटेको के हुन्छ घरि त। निश्चललाई त अलि सेतो केक बिनाको बिनाको अलिअलि मात्रै लगाइदिन्छु।
एक्लै खाना खान्छु यति बनाएर।
त्यसो ठोक्ने चाहिँ गयो।
मेरो कपाल पस्यो है तपाईँको। यो के हो?
ला तिमीहरू घाटा लोमा गयो। लुगा काम त खाने हो। आनन्द लिइरहेको।